जनआन्दोलन भनेको के को लागि? चुनावमा जाने हो भने चुनावको लागि भन्नु पर्थ्यो, यहाँ लेखेको छैन। अन्तर्क्रिया के को लागि? हामी त सधैँ भाषण भूषण गरिराखेको छौँ। हाम्रो कुरा तपाईँलाई सुनाइराखेको छु, तपाईँको कुरा मैले सुनिराखेको छु, उहाँको कुरा उहाँले सुनिराख्नु भएको छ। तर आजको मैले के बुझेको थियो कि भविष्यमा यही केही दिनभित्र हामी जनआन्दोलन गरेर भोटलाई बहिष्कार गर्ने कार्यक्रम भएको हुनाले हाम्रो 47को संविधान पुनर्स्थापना हाम्रो अभियानले सम्झेर आएको त यहाँ खिचडी पाकेको छ, खिचडी। त्यो दाल भात मात्रै खिचडी भएको त हुन्थ्यो, यहाँ त आलु पनि मिस्यो, तरकारी पनि मिस्यो, साग पनि मिस्यो र खुर्सानी पनि मिस्यो। तपाईँको यो पत्रमा लेखिएको छ, के लेखिएको छ भनेदेखि यो आन्दोलन विषयमा छलफल गर्ने। कुन वक्ताले बोल्नुभयो के को लागि आन्दोलन? हामी कहाँ गइराखेका छौँ? को को साथी आन्दोलनमा गइराखेको छ? चुनाव गरेर पहिलाकै 64कै सम्म चुनावले राप्रपा नेपालले, मैले ढोकेर भन्छु, खोकेर भन्छु, के बेलाको म उपप्रधान प्रमुख थिएँ, उपसभापति थिएँ कमल थापा। मैले भोट हाल्न लगाए, पाए के त्यही 27 सिट। अहिले मतलब बीपी काङ्ग्रेसले भोट माग्दैछ, कोसँग? बहिष्कारवादीसँग। के बहिष्कारवादीहरू एक ठाउँ हुनलाई के भोट दिनको लागि हो? हामी नदेखे पनि देखे पनि राजसंस्थाका मान्छे हौँ। के हामीले त्यो भोटमा साक्षी गर्ने हो? भोलि गएर अन्तर्राष्ट्रियमा गएर भनिदिन्छन् कि हेर्नुहोस्, राजाका पार्टीहरू, राजाका मान्छेहरू पनि भोट दिएर हामीले विजय गरेर आएको यो गणतन्त्र बलियो छ, राजतन्त्र यहाँ छँदै छैन। त्यसको लागि हामी भोट दिने हो, त्यसको लागि भोट माग्ने हो हामीसँग। त हाम्रो एउटा नीति हुन्छ, त्यो नीतिमा सहमति जुटाउनुको लागि आज उपप्रधानमन्त्रीजी, पूर्व उपप्रधानमन्त्रीजी आउनुभएको छ। हाम्रा जनआन्दोलनको अध्यक्ष तारा लुटेलजी हुनुहुन्छ, जस्तै केशर बहादुर विष्ट बुढी हुनुहुन्छ, नागरिक समाजका ठाकुर मोहनजी बुढी हुनुहुन्छ। यस्ता सङ्गठनहरू एक ठाउँमा बसेर भोट दिने भने सबैले छलफल गरौँ, होइन जनतालाई नझुकाउँ, राजालाई नझुकाउँ, मान्छेलाई पनि नझुकाउँ, 2047लाई पनि नझुकाउँ। झुकाउने बेला होइन यो, यो लड्ने बेला हो। एउटा समिति गठन गरौँ, एउटा आन्दोलन काठमाडौँमा गरौँ, अर्को आन्दोलन तराई मधेस पहाड हिमालमा गरौँ, अनि मात्रै हाम्रो वर्चस्व हुन्छ। अन्यथा जति गराउनुहोस् साथीहरू, म अब के कसम खाऊ तपाईँहरूको सामनेमा? के गणतन्त्रले 47 ल्याएर राजालाई राखेको थिएन? अन्तरिम संविधानमा राख्नु भएको थिएन? हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, उहाँको पनि सिग्नेचर छ, अन्तरिम संविधानमा राजतन्त्र रहन्छ, त्यहाँ बेमानी भएन। यहाँ त ठोकुवा माग्छ, राप्रपाले भोट माग्छ, बीपी काङ्ग्रेसले भोट माग्छ, अझै